यो संस्थाको विधिवत रूपमा उद्घाटन भइसकेको छ। यो संस्थाको ओरिजिनल नाम हो क्रिस्चियन मिसन सोसाइटी, इङ्ग्लिसमा क्रिस्चियन मिसन सोसाइटी नै भनेर हामीले राखेका छौँ र आज उद्घाटन समारोह अब भइसकेको छ र डाक्टर किमलाई हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब यो संस्था त उद्घाटन भयो, कमिटी पनि यस्ता खालका मान्छेहरू रहेछन् भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो। अब यो संस्थामा रहेर काम गर्ने पदाधिकारीहरूले, कमिटीहरूले यो संस्थाद्वारा यो देश नेपालमा कसरी काम गर्दै हुनुहुन्छ, के कस्ता लक्ष्य उद्देश्य राखेर अगाडि बढ्ने एउटा प्रणय लिनुभएको छ भन्ने विषयमा थोरै जानकारी राखिदिनु हुनको लागि यस संस्थाका महासचिव पास्टर राजेश पन्तज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँलाई हामी ताली बजाएर स्वागत।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद होस्। अगाडि स्टेजमा रहनुभएको जति पनि अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरिकन उपसचिव, कोषाध्यक्ष अनि सदस्यहरू लगायत हामी जति पनि कोरियाबाट आउनुभएको हाम्रो डाक्टर किम, त्यसै गरी नेपालमा रहेर धेरै सामाजिक काममा सक्रिय भएर चाहिँ लागि परिराख्नु भएको, हामीसँगै रहनुभएको हाम्रो चन्द्र सर पनि हाम्रो बिचमा हुनुहुन्छ। अनि आज उहाँहरूको उपस्थितिमा हामी आज तपाईँहरूलाई चाहिँ हामीले छोटो समयमा कुनै चिठी अथवा कुनै भनौँ न आधिकारिक रूपमा हामीले गर्न भएनौँ। एक्कासी हाम्रो एकअर्काको साथीभाइको तर्फबाट, हामी अगाडि भएको व्यक्तिहरूकै तर्फबाट तपाईँहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। तपाईँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारेर आज यस ठाउँमा आउनुभएको छ। हामी विशेष गरिकन तपाईँहरूलाई धन्यवाद भन्दछौँ। कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि ओझेलमा परेको जस्तो महसुस है, हामीले काम त गर्दै आइराखेका छौँ व्यक्तिगत रूपमा, कसैले मण्डली स्थापना गर्ने कुराहरू, सुसमाचारका कार्यहरू, सामाजिक कामहरू, विभिन्न स्कुल खोल्ने कार्यक्रमहरू होइन, कसैले ट्रेनिङ चलाउँदै आइराख्नु भएको छ। तर धेरैजसो चाहिँ सेवकाईमा चाहिँ के हुँदो रहेछ भन्दा एक्लै काम गर्दा चाहिँ अलिकति अप्ठ्यारो महसुस हुने रहेछ, अलिक गाह्रो साह्रो अप्ठ्यारो हुने भएको कारणले गर्दा अब हामी आफैले एउटा व्यक्तिगत रूपमा अथवा हामी व्यक्तिगत रूपमा त कति धेरै काम गरेका छौँ भने हामी यदि दर्शन मिल्छ, लक्ष्य मिल्छ, उद्देश्य हामी सँगसँगै अगाडि बढ्न सक्छौँ भने सँगै मिलेर हामीले काम गर्न सक्यौँ भनेदेखि यो देशमा चाहिँ हामीले धेरै काम गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको कारणले गर्दा यो अकस्मात पनि होइन, करिब 4-5 वर्ष अगाडि नै हाम्रो डाक्टर किम चाहिँ नेपालमा आउनुभएको थियो। उहाँले चाहिँ लिडरसिप ट्रेनिङ विशेष गरिकन पास्टरहरूलाई बोलाएर गाउँका अनि काठमाडौँ भ्यालीभित्र रहेको पास्टर अगुवाहरूलाई बोलाएर चाहिँ उहाँले एकदमै राम्रो बाइबलीय शिक्षा दिनुभयो। अनि दिइसके पछाडि त्यो शिक्षा चाहिँ हामीले केही सीमित सङ्ख्यामा थियो, 40 देखि 50 जनाको हाराहारीमा थियो त्यति बेला। अब यो कार्यक्रमलाई चाहिँ हामीले देशव्यापी किन नबनाउने त है, यस किसिमको सेवाकाईलाई चाहिँ हामीले वृद्धि गर्दै किन नलैजाने त। कतिजना स्वतन्त्रपूर्वक चाहिँ रहेका हाम्रा पास्टर गुरुबाहरू हुनुहुन्छ होइन, कतिजना चाहिँ सेवाकाईमा एकदमै स्ट्रगल गरेर गइराख्नु भएको छ। उहाँहरू हामी सँगसँगै एउटाले अर्कालाई उत्साह दिँदै सँगसँगै परमेश्वरको राज्यमा किन नजाने त भनेर चाहिँ हामीले यो टिम चाहिँ खडा गरेका छौँ। यसको मतलब यो होइन कि हामीले महासङ्घलाई चुनौती दिनको लागि होइन, एनसिएफलाई चाहिँ हामीले कुनै उ गर्नको लागि पनि होइन, अथवा मण्डली महासङ्घ पनि छ होइन, अरू अरूसँग पनि हाम्रो सहकार्य हुन्छ, सहकार्य छ। र यसको चाहिँ अलिकति उद्देश्य चाहिँ के छ त भन्दा अलिकति फरक छ। हामीले उहाँहरूले गरेको भन्दा अलिकति भिन्दै तरिकाले चाहिँ हामीले यो सोसाइटीलाई चाहिँ लिएर जान लागिराखेका छौँ। विशेष गरिकन यो सोसाइटीको चाहिँ केही उद्देश्यहरू है, हामीले यहाँ विधानहरू सबै कुरो तयारी गरेका छौँ। अब सबै कुरो अहिले भन्नको लागि समय छैन, पछि हामी तपाईँहरूले इच्छा गरेको खण्डमा पछि भविष्यमा चाहिँ हामीले राम्रोसँग यसलाई उल्था गरेर तपाईँहरूको हात हातमा पनि हामी तपाईँलाई यो किताबहरू पारिदिनेछौँ। र अहिले चाहिँ म केही क्रिस्चियन मिसन सोसाइटी नेपालका केही उद्देश्यहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसको पहिलो उद्देश्य चाहिँ के छ भन्दा परमेश्वरको वचन बाइबल अनुसार मण्डलीका विश्वासीहरूलाई नयाँ जीवनको चाहिँ शिक्षा दिने है, अनि परमेश्वरको वचन अनुसार चाहिँ मण्डलीका विश्वासीहरूलाई चाहिँ राम्रोसँग चाहिँ शिक्षा दिने। पिता, पुत्र र पवित्र आत्मा हामी तिनवटैलाई चाहिँ हामी मान्छौँ अनि विश्वास गर्छौँ। र त्यो अन्तर्गत चाहिँ हामीले के गर्ने त नयाँ विश्वासीहरूलाई शिक्षा दिने। त्यसको लागि चाहिँ सबभन्दा प्रथम चाहिँ पास्टर अगुवालाई चाहिँ सिकाउने हो।
अनि दोस्रो कुरो चाहिँ के हो त भन्दा परमेश्वरको महिमा गर्ने, सुसमाचार सुनाउने, आत्मिकी तथा भौतिक रूपमा बलियो पार्दै सेवा गर्दै लैजाने। आमेन। हामी जति पनि काठमाडौँ भ्यालीभित्र अथवा काठमाडौँ बाहिर अझै गाह्रो अवस्थामा चाहिँ सेवाकाई गरेका पास्टर अगुवाहरूलाई चाहिँ हामीले चाहिँ सुसमाचार सुनाउनको लागि चाहिँ उहाँहरूलाई सहायता गर्ने। अनि अर्को कुरो चाहिँ हामीले सकेको आत्मिकी भौतिक, हामी एक्लै हुँदा पनि 40-45वटा 50-60वटा चर्चहरूमा चाहिँ निर्माण गरेर काम गरिराखेका छौँ भने तपाईँ हामी सबैजना टिममा मिलेर काम गऱ्यौँ भने भोलि हामीले हजारौँ मण्डलीहरू स्थापना गर्न सक्छौँ, हजारौँ लाखौँ आत्माहरूलाई चाहिँ हामीले ख्रीष्ट येशूमा जित्न सक्छौँ। हालेलुया। हो, त्यो कामको लागि हो। त्यसै गरिकन अर्को चाहिँ प्रभु येशूको महान आज्ञा अनुसार वचन र कामले सुसमाचार सुनाउने, परमेश्वरको राज्य वृद्धि गर्ने, परमेश्वरको वचन सिकाउने, आवश्यकता अनुसार कार्यशाला, गोष्ठी तथा तालिमको आयोजना गर्ने। यो चाहिँ सिएमएसको चाहिँ यसको अर्को उद्देश्य चाहिँ के हो त भन्दा अहिले पनि हामीले 4 वर्षदेखि वर्षमा दुई दुईचोटि चाहिँ हामीले के गरेका छौँ, यो ट्रेनिङ दिँदै आइराखेका छौँ, गर्दै आइराखेका छौँ। र पछिल्लो समयमा पनि आवश्यकता अनुसार हामीले विभिन्न किसिमका वक्ताहरूलाई अन्तर्राष्ट्रिय लेभलबाट पनि र देशभित्रबाट नि, नेपाल देशभित्रबाट पनि राम्रा योग्य दक्ष होइन राम्रो सिकेका अगुवाहरूलाई चाहिँ हामीले बोलाएर, पास्टर अगुवाहरूलाई बोलाएर चाहिँ उहाँहरूबाट चाहिँ हामीले के गर्नेछौँ, शिक्षा सिक्नेछौँ। त्यसै गरिकन अर्को चाहिँ के छ भन्दा प्रभु येशू ख्रीष्टले जगतको नुन र ज्योति बन्दै जाऊ भन्नु भए चाहिँ गाउँ र समाजको लागि विकासका कामहरू अग्रसर हुने र समाजमा सम्पूर्ण व्यक्तिहरूमाथि मेलमिलाप काम गर्ने तथा मानिसहरूको सामाजिक स्तर बढाउन प्रयास गर्ने र गराउने। त्यसै गरिकन अर्को छ परमेश्वरको सृष्टिमा भएका प्राकृतिक सौन्दर्यताको सुरक्षा गर्ने, मानिसहरूको हृदय र विचारको विकास हुने खालको शिक्षा दिने। यसले आत्मिकी कुरा मात्रै होइन कि अरू सामाजिक लगायत प्राकृतिक कुराहरूको बारेमा पनि हामीले ती कुराहरू पनि हामी सिकाउँदै जानेछौँ अनि ती कामहरूको लागि पनि हामी अग्रसर हुनेछौँ। अर्को चाहिँ गरिब, असहाय, विधवा, अनाथ तथा अपाङ्गहरूको ख्याल राख्ने र सकेसम्म सहयोग गर्ने। जति पनि अब त्यस्तो गरिब, असहाय, विधवा, अनाथ, टुहुरा टुहुरी त्यस्ता व्यक्तिहरू छन् भनेदेखि तपाईँ हामी सँगै मिलेर है, यो चाहिँ फेरि सँगै हामी टिममा मिलेर चाहिँ भोलिको दिनमा हामी त्यस्ता मानिसहरूको बिचमा पनि हामी सहायता पुर्याउन सक्छौँ। अर्को कुरो चाहिँ आगलागी हुँदाखेरि है, सडनली अब कतै आगलागी भयो, ललितपुरको कुनै ठाउँमा चाहिँ चर्चमा आगलागी भयो भनेदेखि हामी घराग्रुप सबैजना गएर मिलेर चाहिँ के गर्ने त्यहाँ सहायता गरिहाल्ने। कतै कसैलाई अब बाढी पहिरो आएको छ, कतैलाई अप्ठ्यारो, कतैलाई कतै अप्ठ्यारो भएर मद्दत गर्ने। अब भूकम्पको बेलामा हाम्रो यहाँ चन्द्र सरपञ्च हुनुहुन्छ, म पनि चाहिँ हामीलाई भ्याइ नभ्याइ भयो, किनकि हामी दुईजना मात्रै भयौँ, काम गर्नै सकेनौँ कि काम गर्नुपर्ने ठाउँ धेरै थियो। परमेश्वरले हामीलाई चाहिने अब विभिन्न स्रोत र साधनहरू पनि जुटाइदिनु भयो, तर टिम नभएको कारणले गर्दा जति गर्नुपर्ने हो त्यति गर्न सकिएन। तर यो टिम हुनुको फाइदा चाहिँ के हो त भन्दा हामीले कुनै पनि घटना, भूकम्प कुनै पनि जाने बित्तिकै तुरुन्तै एकैचोटि हाम्रो टिम छ भने राजेश रामेछापतिर जान्छ, पास्टर ईश्वर चाहिँ अर्को दोलखातिर जानुहुन्छ होइन, अर्को हाम्रो प्रेम गुरुबा चाहिँ अर्को ठाउँमा जानुहुन्छ। यसरी चाहिँ हामी बाँडिएर चाहिँ फरक फरक ठाउँमा चाहिँ हामी के गर्न सक्छौँ, तपाईँहरू सँगसँगै सहकार्य गरेर हामी अगाडि बढ्न पनि सक्छौँ। त्यसको लागि पनि हो। अर्को कुरो चाहिँ यस क्रिस्चियन मिसन सोसाइटी नेपालको उद्देश्यहरू पुरा गर्नको लागि समान सिद्धान्त, हामी समान सिद्धान्त भएका मण्डलीहरूसँग, संस्था, एनजिओ तथा नेपाल सरकारसँग मिलेर चाहिँ हामी के गर्ने, काम गर्ने, भविष्यमा चाहिँ निकट हामी सँगसँगै मिलेर जाने हो। यसमा मैले अघि नै भने हामी पिता, पुत्र र पवित्र आत्मालाई चाहिँ स्वीकार गर्नेहरूसँग चाहिँ हामी सँगै सहकार्य गरेर हामी जान्छौँ। अनि हाम्रो सिद्धान्त मिल्नेसँग चाहिँ हामी सँगै के गर्छौँ त, सँगै मिलेर चाहिँ हामी काम गर्नेछौँ। र अर्को कुरो चाहिँ के हो त भन्दा यो कार्य चाहिँ हामी लुकेर अब गर्दैनौँ। यहाँभन्दा अगाडि चाहिँ लुकेर गर्ने काम भयो, यसलाई चाहिँ विधिवत रूपमा दर्ता गरेर बकाइदा रूपमा चाहिँ अब अहिले हाम्रो विधान बन्दैछ, पछि दर्ता गरेर राम्रोसँग चाहिँ हामीले यसलाई सञ्चालन गरेर चाहिँ लाने पनि हामीले योजना बनाएका छौँ। अर्को कुरो चाहिँ यहाँ के छ भन्दाखेरि यस क्रिस्चियन मिसन सोसाइटी नेपालसँग आबद्ध भएका मण्डलीहरूको आर्थिक वृद्धिको लागि आयमूलक कार्यक्रमहरू गर्न र गराउन प्रोत्साहन गर्ने, जस्तै एग्रिकल्चर होइन खोल्ने, विभिन्न कल कारखानाहरूदेखि लिएर कृषिदेखि लिएर अरू अरू थुप्रै हुन सक्छन्, ती कुराहरूको लागि पनि हामीले प्रोत्साहन गर्ने, ती कामको लागि पनि हामी अगाडि बढ्ने। अर्को चाहिँ विश्वासीहरूलाई असल नागरिकको रूपमा तयार गर्ने र एक सुन्दर क्रिस्चियन समाजको सिर्जना गर्ने। अर्को त्यसै गरिकन माथि उल्लेखित उद्देश्यहरू पुरा गर्ने व्यक्ति, सङ्घ संस्था, स्वदेशी तथा विदेशी साथै अन्य समान सिद्धान्त भएका मण्डलीहरूसँग सहयोग दिन र लिन पनि के गर्न सकिनेछ भनेको छ। यो चाहिँ हामी देशभित्र भएका हाम्रा दाजुभाइ दिदीबहिनीबाट पनि हामीले साथ सहयोग पाएको खण्डमा हामी साथ सहयोग लिनेछौँ।
र यसको अलावा चाहिँ हामी अन्तर्राष्ट्रिय जगतबाट पनि अब अहिले हाम्रो यहाँ कोरियन सरहरू आउनु भएको छ, अहिले उहाँहरूले त यहाँ आज उपस्थितिको रूपमा एउटा गेस्टको रूपमा आउनु भएको छ। भविष्यको दिनहरूमा उहाँहरू पनि हामीसँग मिसिएर काम गर्न सक्नुहुनेछ। त्यति मात्र नभइकन अरू पनि थुप्रै कोरियन व्यक्तिहरू समान सिद्धान्त मिल्ने हामीसँग मिल्नेहरू चाहिँ उहाँहरूले लान सक्नुहुन्छ। त्यसै गरिकन हामीलाई भोलि अब अरू अरू इन्डियातिर हुनसक्छ, अमेरिकातिर हुनसक्छ, नेपालभित्रै हुनसक्छ, हामीलाई सेवाकाई गर्नलाई होइन सबै कुरा चाहियो। त्यो कुराको लागि चाहिँ हामी सबैसँग सहकार्य गरेर सँगसँगै हामी अगाडि बढ्नेछौँ। अनि प्रत्येक स्थानीय समितिहरू र प्रादेशिक समितिहरूको वार्षिक भेटी केन्द्रीय कार्यालयमा बुझाउनु पर्नेछ भनेको छ। अब कतिचोटि चाहिँ विदेशीको पैसा ल्याएर अनि यहाँ काम गर्यो भन्ने त झुटो आरोप पनि लाग्छ। त्यसै कारणले गर्दा उहाँहरूले हामीलाई सहायता गर्नुभयो भने ठिकै छ, उहाँहरूले नगर्दा पनि हामी आफै पनि यो काममा गर्नको लागि चाहिँ सफल हुनको लागि चाहिँ हामीले के गर्नेछौँ, भेटीहरू पनि वार्षिक भेटीहरू पनि हामीले उठाएर चाहिँ के गर्नेछौँ, जम्मा गर्दै जानेछौँ। यस भेटीलाई केन्द्रीय कार्यकारिणी समितिको निर्णय गरे अनुसार हामीले खर्च गर्नेछौँ। एक्लै दुक्लै होइन, आफूलाई मनोमानी जे गर्न मन लाग्छ त्यो तरिकाले गर्न मिल्दैन। हामी सँगै टिममा बसेर सँगै सल्लाह गरेर चाहिँ त्यो अनुसारको चाहिँ हामी के गर्नेछौँ, काम गर्नेछौँ। अनि अर्को चाहिँ संस्थाले मिसन विभागको गठन गरी सुसमाचार चाहिँ के गर्ने त, फैलाउने। त्यसै गरी संस्थाले शिक्षा विभागको गठन गरी बाइबल तालिम तथा सेमिनारहरू सञ्चालन गर्ने। तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु, भोलिको दिनहरूमा हामीले ट्रेनिङ सेन्टरहरू सुरुवात गर्ने योजनाहरू छ होइन। फ्युचरमा यदि परमेश्वरको इच्छा भयो भने हामी बाइबल कलेज पनि सुरुवात गर्ने योजनाहरू छ। हामी यस्तै किसिमको स्कुलहरूदेखि लिएर थुप्रै कुराहरू हामीले गर्ने जुन योजनाहरू छ, त्यसको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। अर्को चाहिँ आवश्यकता अनुसार नयाँ ठाउँहरूमा मण्डली निर्माण गर्ने, जहाँ खाँचो छ, जहाँ आवश्यकता छ, अनि ती ठाउँहरूमा चाहिँ हामीले मण्डली निर्माण गरेर सुसमाचार सुनाउँदै मण्डली निर्माण गर्ने कामहरू गर्नेछौँ। अनि बिरामी भएर अशक्त भएको अवस्थामा कुनै कुनै पास्टरहरूलाई बिचरा होइन, कुनै पास्टर अब एकदमै गाह्रो छ, अब हुनेसँग त ब्याङ्क खातामा पैसा होला होइन, भनेको बेलामा सबै कुरो होला, विश्वासी पनि कुनै पास्टर गुरुबाहरूको धेरै होला, उहाँहरूले टक्क टक्क भनेको समयमा निकाल्न सक्नुहोला। नसक्ने अप्ठ्यारोमा परेको, गाह्रो परेको, गाह्रो अवस्थामा रहेका पास्टर अगुवाहरूलाई चाहिँ, पास्टर विशेष पास्टरहरूको लागि चाहिँ हामीले के गर्ने त भन्दा हामीसँग कोषमा छ भने पनि, र अर्को कुरो चाहिँ हामीले एक एक हजार रुपियाँ उठायौँ भने पनि 200 जना छ भने 2 लाख रुपियाँ उठ्यो। हालेलुया। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई गएर के गर्न सक्यौँ त, मद्दत गर्न सक्यौँ र उहाँहरूलाई के हुने भयो त, त्यो स्वास्थ्य उहाँहरू चाहिँ निको हुन सक्ने भयो। अनि त्यसको लागि कसै कुनै पास्टरको बिचरा घर भत्किएको छ, कुनैलाई अप्ठ्यारो परिस्थिति आएको छ भनेदेखि त्यति बेला चाहिँ गाह्रो साह्रो अप्ठ्यारो परेको अवस्थामा चाहिँ सहायता गर्ने उद्देश्य हो। अनि विशेष गरिकन यदि यो भनौँ न हामीहरूसँग मिलेर चाहिँ सँगसँगै सहकार्य गर्ने बेलामा चाहिँ यदि कसैलाई चाहिँ अब पास्टर अभिषेक गर्नुपर्ने आवश्यकता छ भनेदेखि, त्यो महसुस भयो भनेदेखि पनि यो टिमले चाहिँ के गर्नेछ भन्दाखेरि भविष्यका दिनहरूमा चाहिँ पास्टर अभिषेकको काम पनि गर्नेछ। त्यसको लागि अहिले हाम्रो नै अब 7-8वटा जति मण्डली छन् बिचरा, अब पास्टर भर्खर अहिले पास्टर ट्रेनिङमा उहाँहरू हुनुहुन्छ। अब भविष्यका दिनहरूमा उहाँहरूलाई पास्टर अभिषेकको खाँचो छ। त्यति बेला चाहिँ हामीले आधिकारिक रूपमा चाहिँ उहाँहरूलाई के गर्न सकिन्छ, पास्टर अभिषेकको कार्यक्रम पनि गर्न सकिन्छ। अनि यो चाहिँ के हो त भन्दा क्रिस्चियन मिसन सोसाइटीको चाहिँ के हो, मुख्य उद्देश्यहरू हो। हुन्छ, हस्, धन्यवाद सुनिदिनु भयो। अलिकति हामीले पनि यहाँ साउन्ड सिस्टम सबै कुरो छ होला भन्ने विचारले त्यही रूपमा चाहिँ हामी आयौँ, तर अलिकति कमी कमजोरी भएकोमा हामी माफी माग्दै विशेष गरिकन हजुरहरूले सुनिदिनु भएकोलाई धन्यवाद दिँदै अब बाँकी समय फेरि पनि यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सहमहासचिवज्यूलाई म दिन चाहन्छु। हस्, धन्यवाद।